आज हरिबोधनी एकादशी, औषधिको गुणले युक्त तुलसीको पूजा आराधना गरी हरिबोधिनी एकादशी पर्व मनाइँदै। यस्तो छ हरिबोधिनी एकादशीको महत्व। दुई उपसभापतिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशन, मेरो पक्राउ राजनीतिक प्रतिशोध हो भन्ने बुझाउनुहोस्। सभापति लामिछानेलाई भेटेपछि उपसभापति स्वर्णिम वाग्लेले भने रासोपाप्रति सहानुभूति बढेको छ। रासोपाभित्र आन्दोलन प्रभावकारी बनाउन चुकेको र सङ्कटमा नेतृत्वको अभाव देखिएको नेता कार्यकर्ताहरूको आरोप। सरकार आफ्नै कारणले ढल्ने नेकपा माओवादी केन्द्रको आरोप। उपनिर्वाचनमा पार्टीका उम्मेद्वार जिताउन एकताबद्ध हुन निर्देशन। समाजवादी मोर्चा बाहेकसँग चुनावी तालमेल नगर्ने माओवादी केन्द्रको निर्णय। संविधान संशोधनबारे बहस चलिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 24 घण्टाभित्र उद्योगमा विद्युत जोड्न सरकारको निर्देशन। ऊर्जा मन्त्री दीपक खड्काले भने प्राधिकरणको बोर्ड बैठक बस्दै गर्छ, उद्योगहरूको बिजुली जोडिहाल्नुपर्छ। उद्योगहरूमा लाइन नजोडिएकोमा प्रधानमन्त्री ओलीको प्रतिक्रिया, देश टाट पल्टाउन पाइँदैन। 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने सरकारको निर्णय। विपक्षी सांसदले भने विद्युत महसुल नतिर्ने उद्योगमा लाइन जोड्नु गलत छ। गलत हरकत गरे एमालेकैलाई पनि नछोड्ने संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको चेतावनी। गुरुङले भने सरकारले गरेका निर्णय कर्मचारीले कार्यान्वयन नगर्ने कुरा क्षम्य हुँदैन। अख्तियार सत्ता, शक्ति र भ्रष्टाचारीको पर्यायवाची भएको सांसद अर्जुन नरसिंह केसीको आरोप। निजी क्षेत्रमा अख्तियार प्रवेश गराउन नहुनेमा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको जोड। अख्तियार सम्बन्धी संशोधन विधेयक चाँडै संसदमा लैजाने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाको प्रतिबद्धता। उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोक्यो निर्वाचन अधिकृत। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य चीन प्रस्थान। भिआइपी हिरासतमा छन् कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी। कोशी प्रदेश सांसद अधिकारी पक्राउ परेको बारे प्रदेश सभा सचिवालयद्वारा जानकारी। भैरहवामा मंगलबारदेखि कतार एयरवेजले दैनिक उडान गर्ने। यति एयरलाइन्सले पनि मंगलबारदेखि भैरवा पोखरा उडान गर्दै भाडा 2500 मात्र। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु सुखद भएको उद्योगी व्यवसायीहरूको प्रतिक्रिया। प्राधिकरणको हस्तक्षेपपछि अन्तर्राष्ट्रिय हवाई भाडामा सुधार। जनकपुरमा छात्रवृत्तिको निर्णय सच्याउन निजी विद्यालयहरूको दबाव। यौन दुर्व्यवहारको आरोपमा सिभिल अस्पतालका डाक्टर पक्राउ। अन्तर्राष्ट्रिय खबरमा सिरियामा इजरायली हवाई आक्रमण, 7 जनाको मृत्यु। चुनावी प्रचारका लागि कमला ह्यारिसले ओप्राह विनफ्रेलाई $10 लाख दिएको खुलासा। खेल खबरमा एनपिएलमा फिक्सिङ रोक्न हरेक फ्रेन्चाइज टोली सेक्युरिटी अफिसरको निगरानीमा। अभिनेता राजेश हमाल एनपिएलमा सहभागी टिम लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसेडर नियुक्त। र प्रथम नेपाल हब महिला टी20 क्रिकेटमा अन्तिम खेल राजविराजले जित्यो, श्रृङ्खलाको उपाधि विराटनगरलाई। र आजको हेल्थ टिप्समा रहनेछ तनावले स्मरण शक्तिमा कस्तो असर गर्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 27 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 12 तारिक, कार्तिक शुक्ल पक्षको एकादशी तिथि। आज हरिबोधनी एकादशी व्रत, तुलसी विवाह, विश्व निमोनिया दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। आज हरिबोधनी एकादशी, औषधिको गुणले युक्त तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ। यस सम्बन्धी प्रसङ्गबाट। आज हरिबोधनी एकादशी, कार्तिक शुक्ल एकादशीका दिन औषधिको गुणले युक्त तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ।
हरिबोधिनी एकादशीका दिन तुलसीसँग भगवान दामोदर अर्थात् विष्णुको विवाह र विशेष पूजा गरी मनाउने वैदिक परम्परा छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुत्नुभएका विष्णु आज बिउजने भएकाले यो एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हुन त वर्षमा 24वटा एकादशी हुन्छन्, अझ मलमास परेको वर्षमा त 26वटा एकादशी पनि हुन्छन्। तर ती सबै एकादशीका तुलनामा यी दुईवटा एकादशीलाई विशेष महत्त्वको साथ शास्त्रीय विधि विधान पालना गरी व्रत सम्पादन गर्ने परम्परा रहिआएको छ। यसरी यी दुई एकादशीको विशेष महत्त्व देखिनुमा विष्णुको दैनन्दिनीको भूमिका देखिन्छ। सनातन धर्मभित्र यस चराचर जगतको संरक्षण र पालना गर्ने जगन्नियन्ता परब्रह्म परमेश्वरका रूपमा विष्णुको आराधना हुने परम्परा पाइन्छ। अनि हामी पृथ्वीमा बसोबास गर्ने मनुष्यहरूको एक वर्षको अवधि देवताहरूको केवल एक दिनको अवधि मान्ने चलन समेत छ। सामान्यतया सूर्य दक्षिणायनतर्फ ढल्कनासाथ देवताहरूको रात्रिकालीन हुने चर्चा विभिन्न धार्मिक ग्रन्थमा प्राप्त हुन्छ। यिनै पौराणिक मान्यता र आख्यानका आधारमा आषाढ महिनामा पर्ने ठूली एकादशीका दिन विष्णु क्षीरसागरमा पुगेर शयन गर्ने र कार्तिक शुक्ल पक्षमा पर्ने ठूली एकादशीका दिन निद्रा त्यागी बिउजने कथा प्रसङ्ग बेग्ला बेग्लै धार्मिक ग्रन्थहरूमा उल्लेख भएकाले पनि यी एकादशीको महत्त्व चुलिएको पाइन्छ। हिन्दू धर्म मान्ने प्रत्येक व्यक्तिको घरमा तुलसीको मठ बनाएर सम्मानका साथ संरक्षण र सम्वर्धन गरिने वनस्पति हो तुलसी। यी दुईवटा एकादशीमा तुलसी पनि गाँसिएको पाइन्छ। तुलसीको बिरुवामा एक प्रकारको तेल हुन्छ, जुन तेल वातावरणमा रहेको वायुमण्डलमा सजिलै सम्मिश्रण हुन्छ, जसबाट घरको वातावरणलाई प्रदूषण हुनबाट जोगाउँछ। जहाँ र जुन घरमा तुलसीको बास र पूजा हुन्छ त्यहाँ रिद्धि सिद्धिको बास हुन्छ भन्ने मान्यता पनि छ। यसरी धार्मिक र वैज्ञानिक आधारमा तुलसीको छुट्टै महत्त्व छ। असारको ठूली एकादशीमा प्रत्येक हिन्दू धर्मावलम्बीले आफ्ना घरमा रहेको मठमा तुलसीको बिरुवा रोप्ने र कार्तिकको ठूली एकादशीका दिन उक्त तुलसीको विधिवत विवाह सम्पन्न गरिदिने चलन पनि छ। स्कन्द पुराणमा वर्णित कथाका अनुसार जालन्धरकी पतिव्रता पत्नी वृन्दाको सतीत्व नै उसको अमरत्वको आधार थियो। सृष्टिको कल्याण गर्ने उद्देश्यले विष्णुले वृन्दाको सतीत्व नष्ट गर्नु परेको थियो। त्यसपछि मात्र जालन्धरको वध गर्न सम्भव भएको थियो। विष्णुले रूप बदलेर आफ्ना पतिको भेषमा आफ्नो सतीत्व नष्ट पारेको थाहा पाएपछि वृन्दामा क्रोधको सीमा रहेन र क्रोधको आवेगमा उनले विष्णुलाई श्राप दिइन्। त्यसपछि विष्णु पत्थरमा परिणत भई शालिग्रामका रूपमा अवतीर्ण भए। यसरी वृन्दाले दिएको श्रापबाट मुक्त हुन विष्णुले शालिग्राम स्वरूपमा रहेर तुलसीसँग विवाह गर्नु परेको थियो। जुन दम्पतिको छोरी छैन उनीहरूले जीवनमा एकपल्ट आषाढको एकादशीमा आफ्नो घर आँगनको तुलसीको मठ बनाई तुलसी रोपी 4 महिनासम्म नित्य पूजा अर्चना गरी कार्तिक महिनाको ठूली एकादशीमा विधिवत विवाह गरिदिएमा कन्यादानको पुण्य प्राप्त हुन्छ र सुपुत्री लाभ हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यी दुवै एकादशीमा नेपालका विभिन्न तीर्थस्थल, देवालय र मठ मन्दिरमा मेला लाग्ने गर्दछ। त्यस्तै साना ठूला नदीनाला, ताल पोखरी र सरोवरमा स्नान गर्ने मानिसहरूको घुइँचो लाग्ने गर्दछ। आषाढमा पर्ने एकादशीका दिनबाट सुरु गरी 4 महिनासम्म चोखो नितो भई एक छाक मात्र खाई चतुर्मासा व्रत बस्ने चलन पनि छ। चतुर्मासाको अवधिभरि ठाउँ ठाउँमा व्रतकथा, महात्म्य र पुराणहरूको कथा श्रवण गर्ने व्यवस्थापन समेत हुने गर्दछ। कतिपय धार्मिक व्यक्तित्वहरूले आफ्ना घरैमा कथा सुन्ने सुनाउने व्यवस्था समेत गरेका हुन्छन्। ठूला ठूला विद्वान, सन्त, महन्त, योगी र सन्यासीहरू यस अवधिमा सम्भव भएसम्म एकै ठाउँमा बस्ने गर्दछन् र आफ्ना आध्यात्मिक उपदेश प्रदान गर्ने गर्दछन्। चतुर्मासाको अवधिमा केही तीर्थस्थलहरूमा बाहेक अन्य तीर्थस्थलहरूको तीर्थयात्रा पनि बन्द हुन्छ। यस अवधिमा वृन्दावन, बाबाधाम, बद्रीनाथ, मुक्तिनाथ, गोसाईकुण्ड, दुधकुण्ड आदि तीर्थको तीर्थाटन गर्ने परम्परा पनि छ। समग्रमा आध्यात्मिक र धार्मिक दृष्टिले चतुर्मास अवधिको ठूलो महत्व छ। उपत्यकाका 4 नारायण, बुढानीलकण्ठका साथै देशभरका नारायण मन्दिरहरूमा आज भक्तजनको विशेष भिड लाग्ने गर्छ। आजदेखि मार्गशीर्ष कृष्ण पञ्चमीका दिनसम्म तुलसीको हवन गर्न हेराउनु नपर्ने धार्मिक मान्यता रहेको छ। त्यसपछि हवन अर्थात् होम जुरेका दिन मात्र तुलसी पूजा उद्यापन गर्न हुने विधि छ। यसरी 4 महिने तुलसी पूजा समापन हुने गर्छ। सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले भेट गरेका छन्। सोमबार भएको भेटमा लामिछानेले आफूलाई हिरासतमा नलिई अनुसन्धान गर्न सकिनेमा सत्तापक्षले राजनीतिक प्रतिशोधका कारण हिरासतमा राखेको बताएका थिए। उनले आफूलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन निर्देशन दिएको उपसभापति अर्यालले जानकारी दिए। प्रहरी कार्यालय बाहिर संचारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अर्यालले सभापति लामिछाने पक्राउको विरोधमा रासोपाले आन्दोलनलाई निरन्तरता दिने बताए। आफ्ना सभापति लामिछानेप्रति वर्तमान सत्ता निर्दयी भएको उनको टिप्पणी छ। भेटपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति अर्यालले राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरा सर्वसाधारणलाई बुझाउन आग्रह गरेको बताए। हामीले गरिरहेको आन्दोलन राजनीतिक प्रतिशोध विरुद्ध भएको कुरा सर्वसाधारण नागरिकले बुझिराख्नु भएको छ कि छैन स्पष्टसँग बुझाइदिनुहोला। आन्दोलन कस्तो प्रकृतिको गर्ने बारे सचिवालय र केन्द्रीय समितिले निर्णय लिन भन्नुभएको छ, अर्यालले भने। अर्का उपसभापति वाग्लेले सभापति लामिछानेलाई अनावश्यक हिरासतमा राखिएको बताए। उनले संचारकर्मीहरूसँग भने, राजनीतिक प्रतिशोधले अनावश्यक हिरासतमा राखिएको हो। हामीलाई विधिको शासनमा अटल विश्वास छ। हिरासत बाहिर राखेर अनुसन्धान गर्दा प्रमाण नष्ट गर्ने, भागेर जाने अवस्था नभएको उनले बताए। सरकारले कानुनी छिद्रको दुरुपयोग गरिरहेको वाग्लेको टिप्पणी थियो। लामिछानेलाई भेटेर फर्किएपछि प्रतिक्रिया दिने क्रममा दुई उपसभापतिले आगामी विरोधका कार्यक्रम बुधबार सार्वजनिक गर्ने बताए। पोखराको सूर्यदर्शन सहकारीको रकम कानून विपरीत गोर्खा मिडिया प्रणालीमा ल्याई अपचलन भएको घटनाको अनुसन्धानका लागि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रहरीले 2 कार्तिकमा पक्राउ गरेको हो। आइतबार जिल्ला अदालत कास्कीले उनलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले राजनीतिक प्रतिशोध साध्नका लागि सभापति रवि लामिछानेलाई हिरासतमा राखिरहेको दावी गरेका छन्। ठोस प्रमाण नहुँदा नहुँदै भागेर जाने अवस्था र थप अपराध गर्ने अवस्था नहुँदा पनि लामिछानेलाई म्याद थप गरी हिरासतमा राखिरहनु औचित्यपूर्ण नभएको उनले जिकिर गरे। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेसँगै रासोपा सडक प्रदर्शनमा छ। रासोपा बन्नुअघि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले सहकारी बचत अपचलनमा गरेको अभियोगमा मुद्दा परे पनि रासोपाले उनको पक्राउलाई वर्तमान सत्ताको प्रतिशोधपूर्ण व्यवहार भन्दै आएको छ। जिल्ला अदालत कास्कीले लामिछानेलाई थुनामा 4 पटक म्याद थपिसकेको छ। रासोपाले भने यो अदालत नभई सरकारकै प्रतिशोध रहेको दावी गर्दै सरकारको रवैया विरुद्ध सडक प्रदर्शन मार्फत खबरदारी गरिएको बताउने गरेको छ। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले भने कानुनी प्रक्रियामा अघि बढेपछि हामीले अनदेखा गर्ने कुरा हुँदैन, तर आन्दोलनको कारणले राजनीतिक प्रतिशोध भएको स्थापित भएको छ। पोखराबाट सुरु गरिएको प्रदर्शन काठमाडौँ, चितवन लगायत देशका अन्य भागमा पनि भएको छ। यद्यपि आन्दोलन प्रभावकारी हुन नसकेको ठम्याई पार्टी पंक्तिमा छ। आन्दोलनलाई उचाइमा पुर्याउन नसक्नुमा लुम्बिनी प्रदेश कमिटिले पार्टी केन्द्रलाई दोष लगाएको छ। कतिपय केन्द्रीय नेताहरूले आन्दोलनका लागि समय नदिएको र सडक प्रदर्शनप्रति अरुचि देखाएको आरोप खेप्नु परेको छ। अदालतमा प्रवेश गरेको विषयमा सडक आन्दोलनको औचित्य नरहेको मत पनि पार्टीभित्र रहेको छ। पार्टीमा आशंका र गुनासो हुनु स्वाभाविक भएको केन्द्रीय सदस्य रामकृष्ण भट्टराई बताउँछन्। भट्टराईले भने केही नेता सक्रिय भएर लाग्नु भएन भन्ने गुनासो त भइ नै हाल्छ। पार्टी हो, घर हो, कोही सक्रिय हुन्छ, कोही निष्क्रिय हुन्छ। करिब 3 साताको अवधिमा भएको गतिविधिबाट पार्टीभित्र असन्तुष्ट रहेको व्यक्त विचार, प्रसारित सन्देश, केन्द्रलाई पठाइएको पत्र लगायतबाट देखिन्छ। 24 कार्तिकमा रासोपाको केन्द्रीय समितिको बैठक बसिरहँदा आन्दोलन प्रभावकारी बनाउन दबाब दिने उद्देश्यले केही कार्यकर्ता प्ले कार्डसहित प्राङ्गणमा उभिए। आन्दोलन प्रभावकारी हुन नसकेको ठम्याइसहित उनीहरू दबावका लागि केन्द्रीय कार्यालयमा प्रदर्शनमा थिए। प्लेकार्डमा नेताहरूलाई आन्दोलनका लागि दबावका साथै चेतावनीयुक्त सन्देश थियो। सभापति लामिछाने प्रहरी हिरासतमा रहेका बेला नेताहरूले साथ नदिएको गुनासो उनीहरूको थियो। चेतावनीको शैलीमा लेखिएका प्लेकार्डमा भनिएको थियो कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड, आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्, कि भन रवि दोषी हो कि लड उसका लागि। शुभचिन्तकले चासो राखेर केन्द्रीय कार्यालयमा दबावमूलक प्रदर्शन गरेको केन्द्रीय सदस्य भट्टराई बताउँछन्। उनी भन्छन्, उहाँहरूको नजरमा कोही नेता सक्रिय नभएको जस्तो देख्नुभयो होला, सबैको नजर एउटै हुँदैन नि त। समानुपातिक सांसद बनेका र सभापतिको पक्षमा भएको आन्दोलनमा सक्रिय नभएका समानुपातिक सांसदहरूलाई संकेत दबावयुक्त भाषामा लेखिएको छ। समानुपातिक सांसद हुन रविले नाम दिएको तर अहिले रविका लागि साथ नदिने भन्दै प्रश्न गरिएको छ। प्लेकार्डमा नेताहरूलाई खबरदारी गर्दै लेखिएको थियो, रविले नाम दिए रविलाई पर्दा साथ नदिने, रविका नामबाट नेता र सांसद बन्नेहरू रविलाई सङ्कट पर्दा पछि हट्नु धोका हो। 10 गते बसेको केन्द्रीय समितिको बैठकले आन्दोलनको संयोजन गर्न उपसभापति डीपी अर्याललाई जिम्मेवारी दिएको छ। अर्यालले आफू नेतृत्वको समितिलाई विस्तार गरेर 33 सदस्य पुर्याएका छन्। उक्त समितिले विरोधका थप कार्यक्रम सार्वजनिक गरेको छैन। शनिबार बसेको केन्द्रीय समिति बैठकले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय लिए पनि कस्तो प्रकृतिको आन्दोलन गर्ने भन्ने बारेमा आन्दोलन परिचालन समितिले निर्णय भने गरिसकेको छैन। पार्टीका उपसभापति अर्यालले दोस्रो चरणको आन्दोलन बुधबार घोषणा हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर 3 कार्तिकको बिहान पोखरा ल्याएसँगै रासोपाको शक्ति कास्कीमा केन्द्रित भयो। लामिछानेलाई अदालतले दोस्रो पटक 8 कार्तिकमा म्याद थपेपछि अधिकांश नेताहरू काठमाडौँ फर्के। राजनीतिक प्रतिशोधमा पक्राउ गरिएको भन्दै पोखराबाट सुरु प्रदर्शन काठमाडौँमा पनि चालु रह्यो। 9 कार्तिकमा माइतीघरमा रासोपाले प्रदर्शन गर्यो। आन्दोलनका थप कार्यक्रम तय गर्न 10 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरिएको थियो। केन्द्रीय समितिको बैठक आह्वान भएकै दिन एक केन्द्रीय सदस्यले चिन्ता र गुनासो मिश्रित सन्देश पार्टीका नेताहरूलाई पठाए। काठमाडौँमा आन्दोलन उठ्न नसकेको उनको गुनासो थियो। ती केन्द्रीय सदस्यको मेसेजमा भनिएको थियो, पोखरा आन्दोलनबाट निस्केको झिल्को काठमाडौँमा ज्वालामुखी बन्नुपर्ने थियो, तर केही नेतृत्वको अकर्मण्यताको कारण कार्तिक 10 फुस्स भएको छ। 10 कार्तिकका लागि रासोपाले अघिल्लो दिन विरोध कार्यक्रम तय गर्दा किर्तिपुर नगरपालिका 2 मैत्रीनगरलाई रोजेको थियो। विरोध प्रदर्शनका लागि उक्त स्थान रोज्नुको कारण एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले गरेको जग्गादान त्यस ठाउँमा हुनु थियो। जग्गादान प्रकरण जोडतोडका साथ उठिरहेका बेला रासोपाले सम्बन्धित स्थानमा विरोध गर्ने निधो गर्यो। 9 गते बसेको पार्टीको अनौपचारिक बैठकले 10 गते गर्ने विरोधका लागि तय गरेको नारा थियो, 100 करोडको जग्गा दान कि घुस। तर 10 गते बिहान अकस्मात विरोध स्थल परिवर्तन गरियो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको गेटलाई विरोध स्थल बनाएको सूचना प्रसारित गरियो। रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले सदस्यले विरोध स्थल परिवर्तन गर्ने बारे आधिकारिक जवाफ नपाएको जानकारी गराए। एमालेको कार्यालय भवन बनाउन मिनबहादुर गुरुङले जग्गा दिएको ठाउँमा विरोध गर्ने भनेर अघिल्लो दिन साँझ निर्णय गरियो। कार्कीले भने, विरोध स्थान परिवर्तन किन गर्नु परेको कारण अहिलेसम्म भनिएको छैन, जवाफ दिनु नपर्ने। 10 गतेको विरोध प्रदर्शन फितलो रहेको बुझाइ रासोपाका नेताहरूमा रह्यो। प्रभावकारी सडक प्रदर्शन हुन नसकेपछि नेतृत्वको अभाव खड्किएको सन्देश प्रवाह पार्टी पंक्तिमा भयो। शीर्ष तहलाई सचेत गराउँदै एक नेताले पठाएको मेसेजमा भनिएको छ, दरिलो वैकल्पिक शक्ति बन्दै गइरहेको हाम्रो पार्टीमा चेन अफ कमान्डको कमी महसुस भयो। हामीले हाम्रो नेतृत्व क्षमता यस्तै विषम परिस्थितिमा देखाउनु पर्ने थियो, यसमा हामीहरू चुक्यौं साथीहरू। व्यक्ति अनुसार फरक फरक निर्देशन र कमान्डले पोखरामा पनि असहज अवस्था बनेको उनको गुनासो थियो। आन्दोलन गर्ने विषय व्यक्तिगत प्रतिस्पर्धाको आधारमा नहुने प्रमुख सचेतक समेत रहेका परियार बताउँछन्। परियार भन्छन्, कोही अलि बढी देखिन्छन्, कोही त्यहीँ हुन्छन् तर देखिँदैनन्। साथीहरू सबै सक्रिय भएर लागिरहनु भएको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकार आफ्नै कारणले ढल्ने दावी गरेको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार आफ्नै कारणले ढल्ने दावी गरेका हुन्। उनले देशमा राम्रा काम गरिरहेका कर्मचारीहरूलाई हटाउने खेल भइरहेको आरोप लगाए। देशमा असाधारण परिस्थिति बन्दै गएको उनको भनाइ छ। उनले असाधारण परिस्थितिको सामना गर्न सबै पार्टीहरूको बीचमा एकरूपता र समझदारी हुन जरुरी रहेको बताए। उनले सरकार राजनीतिक दलहरू फुटाउने चलखेलमा लागिरहेको आरोप समेत लगाए। संविधान संशोधन अग्रगमन र परिवर्तनको पक्षमा हुनुपर्ने बताए। राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको तथा लोकतन्त्रका मूल्य, मान्यता र आदर्श कुल्चिने कुचेष्टा भइरहेको आरोप उनले लगाए। उनले भने, यो देशमा राम्रो काम गरिरहेका छन्, उनीहरूलाई हटाउने खेल भइरहेको छ। असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि सबै पार्टीहरूको बीचमा एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा पार्टीहरू फुटाउने खालको पनि चर्चा चलिरहेको छ। यी सबै कुरालाई अनि फेरि संविधान संशोधनको कुरा गरेर त्यो त आवरण मात्रै थियो, उहाँहरूलाई सत्तामा जानु थियो, जानका लागि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो। हामी अब भन्छौँ, संविधान संशोधन गर्ने हो भने अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, जनताका अधिकारहरू बढाउने पक्षमा गर्नुपर्छ। अरू कुरा त हामी गर्दै गरौँला। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ। त्यसले मात्रै अहिले देखिएका विकृति विसङ्गतिहरू, यो अस्थिरता हट्छ, राजनीतिक स्थायित्व ल्याउन सक्छ भन्ने हाम्रो विचार छ। सापकोटाले सरकारकै कारण देशमा असाधारण परिस्थिति बन्दै गएको बताए। राम्रो काम गर्ने मानिसहरूलाई सरकारले हटाइरहेको छ, यसले गर्दा देशमा असाधारण परिस्थिति बन्दैछ। सापकोटाले देशमा राम्रो काम गर्नेहरूलाई हटाउने खेलमा सरकार लागेको आरोप लगाए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अप्ठ्यारोमा पार्ने र हटाउने समेतको प्रयास गरिरहेको भनिएका बेला माओवादीले यस्तो बताएको हो। उनले किर्तिपुरको जग्गा दान लिने एमालेको निर्णय र अदालतले फैसलाबाट पनि एमाले र काङ्ग्रेसको नियत प्रष्ट भएको बताए। राष्ट्रियताको सवाल पेचिलो र जटिल बनेको छ। लोकतन्त्रका मान्यता कुल्चने र जनजीविकाका सवालमा सरकार चुकेको छ। त्यसैले हामीले देशव्यापी खबरदारी सभा गर्ने तयारी गरेका छौँ, सापकोटाले भनेका छन्।
नेकपा माओवादी केन्द्रले मंसिर 16 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई जिताउन एकताबद्ध भएर पहल कदमी लिन निर्देशन दिएको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टीको पदाधिकारी बैठकले यस्तो निर्देशन दिएको हो। मंसिर 16 गते हुने उपनिर्वाचनका लागि प्रदेश जिल्ला तहबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको पनि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। उनले उपनिर्वाचनमा सफलता हासिल गर्न योजनाबद्ध कार्यक्रम बनाउने निर्णय भएको बताए। उनले मंसिर मसान्तसम्म पालिका सम्मेलन गरिसक्ने र साथसाथै बृहत, बृहङ्गम, प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्ने निर्णय भएको बताएका छन्। उनले भने मंसिर 16 गते हुने उपनिर्वाचनका लागि तलबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको छ। निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपील गरेको छ। उपनिर्वाचनमा सफलता हासिल गर्न योजनाबद्ध कार्यक्रम बनाएका छौँ। मंसिर मसान्तसम्म पालिका सम्मेलन र त्यसका साथसाथै कार्तिकको 10 गते पालिका स्तरसम्म गर्ने भनेका थियौँ। अब पालिकाको सम्मेलन पनि र खबरदारी सभा पनि एकैसाथ लैजाने र बृहत, बृहङ्गम, प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्ने। पुसको 2 गते केन्द्रीय समितिको बैठक बस्ने। माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा सत्ता साझेदार बाहेकका दलसँग सहकार्यको ढोका खुल्ला राख्ने भएको छ। माओवादी केन्द्रले समाजवादी मोर्चासँग उपनिर्वाचनमा सहकार्यको ढोका खुल्ला राखेको हो। सोमबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा स्थानीय तह उपनिर्वाचनबारे छलफल भएको थियो। सो बैठकपछि माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले भनिन्, समाजवादी मोर्चासँग सहकार्यको ढोका खुल्ला राख्ने भन्ने छ। समाजवादी मोर्चामा माओवादी केन्द्रसहित एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा छन्। 2080 असार 4 गते मोर्चा घोषणाका बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल समेत सामेल भए पनि हाल उसले मोर्चाबाट अलग भएको घोषणा गरेको छ। हाल यो मोर्चा निष्क्रिय समेत छ। स्थानीय तह उपनिर्वाचनअघि मोर्चाका नेताहरूबीच छलफल समेत चलाउने तयारी माओवादी केन्द्रको छ। तर सत्ता साझेदार दलसँग भने उपनिर्वाचनको सन्दर्भमा छलफल र सहकार्य नगर्ने माओवादीले जनाएको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले भने काङ्ग्रेस एमालेसँग सहकार्य हुँदैन, अरूसँग भने छलफलका लागि खुल्ला रहने भन्ने छ। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको माहौल देशभर राम्रो हुँदै गएको सुनाउँदै चुनाव जित्ने सम्भावना रहेको संश्लेषण समेत गरेका थिए। त्यसैले माओवादी केन्द्रको पक्षमा नतिजा निकाल्ने गरी अझै मेहनत गर्न उनले नेताहरूलाई निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका छन्। सोमबार धरान जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफमा ओलीले संविधान संशोधन र आर्थिक सुधारका लागि छलफल भइरहेको प्रतिक्रिया दिएका हुन्। संविधान संशोधनका लागि अहिले छलफल चलिरहेको छ, ओलीले भने आर्थिक सुधार पनि गर्दैछौँ। सरकारले विद्युत लाइन काटिएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएको छ। उत्पादनका साथै राजस्व सङ्कलन घटेको, रोजगारी र अर्थतन्त्रमा प्रत्यक्ष असर परेको उल्लेख गर्दै 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था गर्न मन्त्री परिषदले निर्णय गरेको थियो। आइतबार नै बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका थिए। यस्तै ऊर्जा मन्त्री दीपक खड्काले पनि डेडिकेटेड तथा ट्रङ्कलाइन महसुल विवादका कारण काटिएका उद्योगहरूको बिजुली जोड्न नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक कुर्नु नपर्ने बताएका छन्। सोमबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले भने प्राधिकरणको बोर्ड बैठक बस्दै गर्छ, उद्योगहरूको बिजुली जोडिदिइहाल्नुपर्छ। यसैगरी मन्त्री खड्काले लाल आयोगको सिफारिसकै आधारमा बक्यौता उठाउने र सम्बन्धित निकायले यसको अध्ययन गरिरहेको समेत बताएका छन्। बिल अनुसारको पैसा उठाउने हो, मन्त्री खड्काले भने बिल दिने, पैसा उठाउने, लाल आयोगको रिपोर्ट अगाडि राखेर प्राधिकरणले बिल काट्छ र पैसा लिन्छ। ऊर्जा सचिव सुरेश आचार्यले 2072 पुस अघि अदालतको आदेश बमोजिम हुने र 2075 वैशाखपछि महसुल नलिने बताए। त्यसबीचको लाल आयोगको सिफारिस बमोजिम बिल काटेर बक्यौता असुल हुने हो, उनले भने। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्कलाइन महसुल विवादका कारण काटिएका उद्योगहरूको बिजुली जोड्न नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक कुर्नु नपर्ने बताएका छन्। सोमबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले भने प्राधिकरणको बोर्ड बैठक बस्दै गर्छ, उद्योगहरूको बिजुली जोडिदिइहाल्नुपर्छ। यसैगरी मन्त्री खड्काले लाल आयोगको सिफारिसकै आधारमा बक्यौता उठाउने र सम्बन्धित निकायले यसको अध्ययन गरिरहेको समेत बताएका छन्। बिल अनुसारको पैसा उठाउने हो, मन्त्री खड्काले भने बिल दिने, पैसा उठाउने, लाल आयोगको रिपोर्ट।
अगाडि राखेर प्राधिकरणले बिल काट्छ र पैसा लिन्छ। ऊर्जा सचिव सुरेश आचार्यले 2072 पुस अघि अदालतको आदेश बमोजिम हुने र 2075 वैशाखपछि महसुल नलिने बताए। त्यसबीचको लाल आयोगको सिफारिस बमोजिम बिल काटेर बक्यौता असुल हुने हो उनले भनेका छन्। मन्त्री परिषद बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकले खपत गरेको बिजुलीको बक्यौता रकम टाइम अफ डे TOD मिटरका आधारमा गणना गरी 15 दिनभित्र असुल गर्न आइतबार ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्री परिषदले सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाएको पत्रमा TOD metre समेतका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानून बमोजिम गणना गरी बक्यौता रकम उठाउन निर्देशन दिएको छ। पत्रकार सम्मेलनमा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको विद्युत महसुल विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा ती उद्योगमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था मिलाउन मन्त्री परिषदले निर्देशन गरेको जानकारी दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश टाट पल्टाउन नदिने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगमा आज पनि लाइन जोडिदिएन नि भन्ने प्रश्नमा उनले यस्तो भनेका हुन्। विराटनगरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, विद्युतको लाइन जोडिएन होइन, ठिक छ, त्यो हेर्नुपर्छ, तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्टाउन चाहिँ दिइँदैन। ओलीले आफूले 1 वर्ष 8 महिना सरकार चलाउने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने पनि बताए। त्यसपछि चुनाव हुन्छ, चुनावपछि परिणाम अनुसार अर्को सरकार बन्छ उनले भने। उनले माओवादी केन्द्र सरकारमा नभएपछि आन्दोलन गर्ने भनिरहेको बताए। यस्तै माओवादीले सरकारले एसपीपी सम्झौता गर्न लाग्यो भनेको विषयमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले त्यो छटपटी भएको बताए। मैले छटपटीको जवाफ दिनु आवश्यक छैन, एसपीपी कहाँबाट निकाल्नुभयो? उहाँहरू सरकारमा हुँदा अलिअलि कुरा चलेको थियो, सम्झौता गर्ने कुरै छैन उनले भने। ओलीले संविधान संशोधन संसदबाटै हुने र आयोग गठन नहुने बताए। आयोग किन गठन गर्ने? संविधान संशोधन संसदले गर्ने हो ओलीले भने। उनले कांग्रेस नेता शेखर कोइरालाले असन्तुष्टि जनाएको विषयमा आफूलाई थाहा नभएको बताए। शेखर कोइरालाको असन्तुष्टि मैले सुनेको छैन, होइन होला त्यस्तो भन्नुभएको उनले भने। उनले प्रदेशलाई अधिकार नदिएको भन्ने विषयमा जवाफ दिँदै अधिकारको कुरा भन्दा कामको कुरा गरौँ न, देश विकासको, सुशासनको, समृद्धिको काम गर्नु पर्यो, अधिकार अधिकार सधैँ। सरकारले 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्न निर्देशन दिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सर्वोच्च अदालतका पूर्व न्यायाधीश दिनेश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानको लागि गठित जाँचबुझ आयोगले 2081 वैशाख 23मा पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने, त्यसमा आधारित भएर अरू छानबिन गर्ने कुरा पछि हुन्छ। उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले बिजुलीको महसुल नतिर्ने उद्योगमा लाइन जोड्न निर्देशन दिने सरकारको निर्णय गलत भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथिको छलफलमा उनले यस्तो बताएका हुन्। आइतबारको मन्त्री परिषद बैठकले डेडिकेटेड र ट्रङ्कलाइन महसुल नतिर्ने उद्योगमा सोमबार दिउँसो 12 बजेसम्म लाइन जोड्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। सांसद सापकोटाले नीतिगत भ्रष्टाचारको विषय कानूनमा स्पष्ट हुनुपर्ने उल्लेख गर्दै भने हिजो सरकारको लाइन जोड्न निर्देशन दिने निर्णय पनि आएको छ, त्यो नीतिगत भ्रष्टाचार भनेर सञ्चार माध्यममा आएको छ। सांसद अमरेश कुमार सिंहले पनि बक्यौता नतिरी लाइन जोड्न दिइनु नीतिगत भ्रष्टाचार भएको बताए। 12 बजेसम्म पैसा नतिरे पनि लाइन जोड्न भनेर निर्देशन दिइनु नीतिगत भ्रष्टाचार हो, सांसद सिंहले भने। भ्रष्टाचार नियन्त्रण गर्ने हो भने नीतिगत भ्रष्टाचार हुने थलोमा जिम्मेवारी लिएकालाई अनुसन्धानमा तान्ने गरी कानून बन्नुपर्ने उनको माग छ। प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, संवैधानिक परिषदको अध्यक्ष पनि प्रधानमन्त्री हुन्छ, केसीले भने। यो मुलुकमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई नीतिगत भ्रष्टाचारको अनुसन्धानमा नतानेसम्म भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। यसलाई कसरी राख्ने हो, ऐनमा राख्नु पर्यो।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले समाजमा देखा परेका सबै खालका विकृति विसंगतिहरू हटाउन सरकारले काम गरिरहेको बताएका छन्। सोमबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक क्षेत्रमा देखा परेका भ्रष्टीकरणका प्रक्रिया रोक्ने, राजनीतिमा अपराधीकरणको प्रक्रियालाई रोक्ने कुरामा सरकार दृढ संकल्पित रहेको बताए। उनले समाज राजनीतिलाई अस्थिर बनाउने, सामाजिक सञ्जाललाई अझ भत्काउने, सामाजिक सांस्कृतिक धार्मिक सहिष्णुतालाई भत्काउने खालका क्रियाकलाप गर्ने छुट कसैलाई नरहेको पनि बताए। उनले गलत क्रियाकलाप गर्नेहरूलाई आफ्नै पार्टीका भए पनि सरकारले नछोड्ने बताए। उनले भने, वर्तमान सरकार दृढ संकल्पित छ, साथ समर्थन र सुझाव भइरह्यो भने गलत कुराहरूको रोकथाम र नियन्त्रण गर्ने कुरामा लाग्नेछौँ। अहिलेका सबै कुरा एकै दिनमा हुँदैनन्। हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई अझ अस्थिर बनाउने, सामाजिक सञ्जाललाई अझ भत्काउने, हाम्रो सामाजिक सांस्कृतिक धार्मिक सहिष्णुतालाई भत्काउने खालका क्रियाकलाप गर्ने कसैलाई पनि छुट छैन। कोशी प्रदेशको कानुन मन्त्रीको कुरा गर्नुभएको होला, त्यो एउटा संकेत हो। यस्तो हरकत गरेको खण्डमा सरकारले सत्तारूढ दलको कुनै सांसद होस् कि कुनै मन्त्री मुख्यमन्त्री होस्, त्यसले छुट पाउँदैन। संचार मन्त्री गुरुङले गलत प्रवृत्ति नियन्त्रणमा सरकार गम्भीरताका साथ लागेको बताएका छन्। सांसद अर्जुन नरसिंह केसीले आम रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सत्ता, शक्ति र भ्रष्टाचार पर्यायवाचीको भाष्य बनेको बताएका छन्। यो भाष्य चिर्न अख्तियारले निष्पक्षतापूर्वक काम गर्न र सक्रिय हुने वातावरण बनाउन आवश्यक भएको उनले बताए। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले शक्तिको दुरुपयोग नहोस् भनेर अख्तियार स्थापना भएको बताए। उनले संवैधानिक परिषदलाई भागबण्डा परिषद जस्तो भएको बताउँदै असन्तुष्टि पोखे। उनले भने, अख्तियार सहितका संवैधानिक निकायका प्रमुख पदाधिकारी र प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने जिम्मेवारी संवैधानिक परिषदलाई छ। भागबण्डा परिषद नबनाऊ, तब मात्रै निष्पक्ष काम हुन्छ। केसीले नीतिगत निर्णयका नाममा व्यापक भ्रष्टाचार भएको बताउँदै प्लेन खरिद र ललिता निवासको विषय यसको उदाहरण भएको बताए। उनले भने, नीतिगत निर्णय नियन्त्रण भएन भने भ्रष्टाचार नियन्त्रण हुँदैन। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै पनि हालतमा निजी क्षेत्रमा प्रवेश गराउन नहुने बताएका छन्। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै घिमिरेले निजी क्षेत्रभित्र अख्तियार प्रवेश कति जायज भन्दै प्रश्न गरे। सरकारी क्षेत्रमा राम्रोसँग काम गर्न नसकिरहेको अख्तियारलाई प्रवेश गराउँदा निजी क्षेत्र हुँडलिने घिमिरेको तर्क छ। उनले भने, निजी क्षेत्रभित्र अख्तियार प्रवेश कति जायज, सरकारी क्षेत्रमा राम्ररी काम गरेको छैन, निजी क्षेत्र हुँडल्ने र कमजोर बनाउने र बार्गेनिङ गर्ने कडी बन्छ। सार्वजनिक संस्था भनेर अख्तियारलाई असीमित अधिकार दिनु हुँदैन। उनले नेपाल सरकारको फन्डिङ भएकोमा मात्र अख्तियार जान उपयुक्त हुने उनले बताए। घिमिरेले अख्तियार विधेयक पास गर्न ढिला भएको बताउँदै यसले राम्रो सन्देश नदिने बताएका छन्। सांसद माधव प्रसाद सापकोटाले सातवटै प्रदेशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको शाखा राख्ने कुरा वैज्ञानिक भएको बताएका छन्। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सापकोटाले भने, सातै प्रदेशमा अफिस राख्ने कुराले केन्द्रको बोझलाई घटाउँछ। उनले बेनामे उजुरी राख्ने चलन अन्त्य गर्नुपर्ने बताए। आफ्नो नाम नै राख्न नसक्नेले उजुरी गर्दा केही न केही डिफल्ट छ, बेनामे उजुरी राखिन हुन्न, बैठकमा उनले भनेका छन्। सांसद अमरेश कुमार सिंहले अख्तियार पूर्व कर्मचारीहरूको क्लब बनेको आरोप लगाएका छन्। उनले अख्तियार पूर्व कर्मचारीको क्लब बनेको र त्यो रहेसम्म पार नलाग्ने बताए। सोमबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सिंहले प्रधानमन्त्री कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण विभाग राजस्व अनुसन्धान कार्यालय बनेको समेत बताए। उनले भने, प्रधानमन्त्री कार्यालय भ्रष्टाचारको मूल जड बनेको छ, अख्तियार आफै भ्रष्टाचारको अखडा बनेको छ। उनले भ्रष्टाचार गरेको विषय ढाकछोप गर्न कर्मचारीहरूको अख्तियारमा सरुवा हुने गरेको समेत आरोप लगाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडै संसदमा लैजाने गरी तयारी थालेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडै संसदमा लैजाने गरी तयारी थालेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनले बैठकमा विधेयकका बारेमा धेरै राम्रो छलफल भएको बताए। प्रदेशमा अख्तियार के गर्ने, बेनामे के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने भन्ने बारेमा समिति स्पष्ट हुन जरुरी रहेको उनको भनाइ थियो। उनले भने, अख्तियारका बारेमा आएका विधेयकको बारेमा हामीले रिटायर्ड पछि लैजाने नलैजाने एउटा छ, उपसमितिलाई पनि क्राइटेरियाभित्र पर्छ जस्तो लाग्छ। प्रदेशमा अख्तियार के गर्ने, बेनामे के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यसमा स्पष्ट हुन जरुरी छ। निजी क्षेत्रमा प्रवेशको कुरालाई हामीले एउटा टुङ्गोमा पुर्याइसकेका छौँ। अख्तियारमा मुद्दा परेको समयावधि कति समयभित्र अन्त्य गर्ने भन्नेमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा गरेका छौँ। एकपटक संशोधनकर्ता मान्य अन्तिम पटक बसेर हामी यसलाई छिटोभन्दा छिटो यो विधेयक हामी संसदमा लैजाने प्रयासमा छौँ। उनले अख्तियारमा मुद्दा परेको समयावधि कति समयभित्र अन्त्य गर्ने भन्नेमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा गरेको बताएका छन्। स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्त गरेको छ। 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि 32 जना जिल्ला न्यायाधीश, 6 जना राजपत्राङ्कित कर्मचारीलाई तोकिएको आयोगले जानकारी गराएको छ। ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि हुने निर्वाचनका लागि जिल्ला अदालत मोरङका न्यायाधीश उद्धव प्रसाद भट्टराईलाई तोकिएको छ। किर्तिपुर नगरपालिकामा सर्वोच्च अदालतको उपरजिस्ट्रार इन्दिरा कार्कीलाई निर्वाचन अधिकृतमा नियुक्त गरिएको छ। यस्तै दैलेखको महाबु पालिकाको अध्यक्षका लागि हुने निर्वाचनका लागि जिल्ला अदालत दैलेखका न्यायाधीश कुलप्रसाद पाण्डेलाई निर्वाचन अधिकृत तोकिएको छ। 30 कार्तिकमा सम्बन्धित स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने आयोगले जनाएको छ। दुई जिल्लामा जिल्ला समन्वय समितिको प्रमुख सहित 16 मङ्सिरमा निर्वाचन हुँदैछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य चीन प्रस्थान गरेका छन्। चीनको सिचुवान प्रान्तमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन सोमबार मुख्यमन्त्री आचार्य त्यसतर्फ प्रस्थान गरेका हुन्। चाइना एयरलाइन्सको 5:55 बजेको फ्लाइट मार्फत उनी त्यसतर्फ प्रस्थान गरेको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। सिचुवान प्रान्तमा समन्वय र विकासको विषयमा छलफल गर्न नोभेम्बर 11 देखि 13 अर्थात् कार्तिक 26, 27 र 28 गते अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। मुख्यमन्त्री आचार्य, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, प्रमुख सचिव महादेव पन्त सहित 7 सदस्य प्रतिनिधिमण्डल चीन प्रस्थान गरेको भ्रमण दलमा सहभागी मुख्यमन्त्रीका स्वकीय सचिव कुशल भूषालले जानकारी दिए। यो भ्रमणले लुम्बिनी प्रदेश सरकार र चीनको सिचुवान प्रान्तबीच पारस्परिक सहयोग तथा सद्भाव थप अभिवृद्धि गर्ने विश्वास लिएको छ। भ्रमणको क्रममा लुम्बिनी प्रदेशको समग्र विकासका योजनालाई अघि बढाउन द्विपक्षीय सहयोग र सहकार्यको बारेमा समेत उच्चस्तरीय भेटवार्ता हुने जनाइएको छ। मुख्यमन्त्री आचार्यको चीन भ्रमणलाई आइतबार बसेको संघीय सरकार मन्त्री परिषद बैठकले अनुमति दिएको थियो। यसअघि 20 कार्तिकमा बसेको प्रदेश मन्त्री परिषद बैठकले मुख्यमन्त्रीको चीन भ्रमण स्वीकृत गरेको थियो। मुख्यमन्त्री विदेश रहेका बेला भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी पाएका छन्। 2076 सालमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनी प्रदेश सरकार र सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम गरी कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रमा लुम्बिनी प्रदेश सरकार र सिचुवान प्रान्तबीच सहयोग आदान प्रदान गर्ने समझदारी भएको थियो। मानव तस्करी र सरकारी लिखत कृत्य गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई प्रहरीले विशिष्ट व्यक्तिका लागि छुट्याइएको थुनुवा कक्षमा राखेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकालीमा निर्मित सुविधा सम्पन्न भवनमा विशिष्ट व्यक्तिका लागि छुट्टै हिरासत कक्ष छ। त्यही पूर्व मन्त्री अधिकारीलाई राखिएको एक प्रहरी अधिकृतले बताए। भिआइपी कक्ष भने पनि त्यहाँ अरूभन्दा विशिष्ट सुविधा दिइने होइन, तर शौचालय लगायतको छुट्टै व्यवस्था छ। ती अधिकृतले भने अरू अभियुक्तसँगै राख्दा सुरक्षा चुनौती समेत हुन सक्ने भएकाले पनि भिआइपीलाई छुट्टै राख्ने गरी कक्ष बनाएका थियौँ। 1 अर्ब बढी लागतमा बनेको नयाँ भवनमा सामाजिक अपराध, लागु औषध प्रयोग र कारोबार गर्ने, जघन्य अपराध गर्नेलाई छुट्टा छुट्टै राख्न मिल्ने खालको हिरासत सहितको संरचना समेत बनाइएको थियो। अधिकारी भिआइपी कक्षमा एक्लै हुने भएपछि प्रहरीले बैंकिङ कसुरका केही अभियुक्तलाई पनि उनीसँगै हिरासतमा पठाएको छ। पहिले वकिल साहब पनि रहनुभएका मन्त्रीज्यूको बोलिरहने बानी छ। भिआइपी कक्षमा एक्लै रहँदा समस्या हुन सक्छ भनेर अरूलाई पनि पठाइएको हो, स्रोतले भन्यो। निवर्तमान मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसुलो खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। त्यसक्रममा मन्त्री अधिकारीसहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। त्यसक्रममा यो प्रकरणमा संलग्नता देखिएपछि नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे समेत पक्राउ परेका थिए। सुरुमा यो मामलामा प्रहरीले लिखत कृत्य गरेको कसुरमा मात्र अनुसन्धान गरिरहेको थियो भने अहिले मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064मा उल्लेखित मानव तस्करी सम्बन्धी कसुर अनुसार अनुसन्धान सुरु भएको छ। पूर्व मन्त्री अधिकारीमाथि यो मामलामा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 2 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। उनीमाथि अनुसन्धान पूरा नभएकाले मंगलबार फेरि अन्य अभियुक्तसँगै अदालत लगेर म्याद थप गर्ने तयारी छ। तत्कालीन मन्त्री अधिकारीले आफूहरूसँगै जापान गएका 3 जनामाथि अनुसन्धान सुरु भएपछि बुधबार मन्त्री पदबाट राजीनामा दिएका थिए। पछि उनलाई नेकपा एमालेको प्रदेश कमिटिले संगठित सदस्यबाट समेत निलम्बन गरेको थियो।
कोशी प्रदेशसभा सचिवालयले प्रदेश सांसद लीलावल्लभ अधिकारी पक्राउ परेको बारेमा जानकारी गराएको छ। प्रदेशसभा सचिवालयले सार्वजनिक सूचना प्रकाशन गरेर पूर्व मन्त्री एवं नेकपा एमाले कोशीका सांसद लीलावल्लभ अधिकारी पक्राउ परेको जानकारी गराएको हो। सांसद अधिकारीलाई प्रहरीले विराटनगरमा पक्राउ गरेर काठमाडौँ लगेको हो। मानव तस्करी अभियोगमा मुछिएपछि अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। कतार एयरवेजले मंगलबारदेखि दोहाबाट भैरवामा दैनिक उडान गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कतारले दैनिक एक उडान दोहा भैरवा काठमाडौँ रुटमा गर्ने गरी अनुमति लिएको छ। दोहाबाट 2:45मा आउने जहाज त्यसपछि काठमाडौँ प्रस्थान गर्नेछ। कतारले काठमाडौँबाट दैनिक 3 उडानको अनुमति पाएको छ। भैरवामा उडान गर्ने कतार अब पाँचौं कम्पनी बनेको छ। यसअघि नेपाल एयरलाइन्स, फ्लाई दुबई, जजिरा र थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। यस्तै यति एयरलाइन्सले मंगलबारदेखि भैरवा पोखरा भैरवा उडान सुरु गर्ने भएको छ। भैरवा पोखराको उडान समय बिहान 11:05 र पोखरा भैरवाको उडान समय 11:45 तोकिएको छ। यस रुटको एकतर्फी हवाई भाडा 2500 रुपियाँ कायम गरिएको यति एयरलाइन्सले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको संख्या वृद्धि गर्न टेवा पुर्याउने उद्देश्यले भैरवा पोखरा प्रत्यक्ष उडान सुरु गरिएको यति एयरलाइन्सले जानकारी दिएको छ। यो रुटमा यसअघि बुद्ध एयरले नियमित उडान गर्दै आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुनु निजी क्षेत्रको लागि सुखद भएको उद्योगी व्यवसायीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि करिब 5 महिना दैनिक 10 घण्टा बन्द भएसँगै विमानस्थलको उडान कटौती गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट वायु सेवा कम्पनीहरूले उडान सुरु गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को नयाँ विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पूरा हुँदा पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको थिएन। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति गर्न लागेकाले उडान कटौती गरी विकल्पको रूपमा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेसँगै उद्योगी व्यवसायीहरू उत्साहित छन्। विमानस्थल बन्ने भएसँगै भैरवामा निजी क्षेत्रले होटल लगायत पर्यटन पूर्वाधारमा ठूलो लगानी गरेका थिए। विमानस्थल सञ्चालनमा आउन नसक्दा खरबौंको लगानी डुब्ने चिन्तामा रहेका उद्योगी व्यवसायीहरूलाई थोरै भए पनि राहत हुने देखिएको छ। उद्योगी व्यवसायीहरूले राज्यले नीतिगत रूपमा वैदेशिक रोजगारीमा जाने यात्रुहरूको लागि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही उडान गर्ने व्यवस्था गरी पर्यटनको लागि प्रचार प्रसार गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। उनीहरूले बहाना गर्ने नभई अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई सहुलियत र सेवा सुविधा दिएर दीर्घकालीन रूपमा सञ्चालन गर्न आवश्यक रहेको बताएका छन्। जजिरा, थाई र एयर एसियाले विमानस्थलबाट उडान नै सुरु गरेका छन्। विमानस्थल सञ्चालनसँगै आर्थिक क्षेत्रसँग जोड्न आवश्यक रहेको निजी क्षेत्रले बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिका लागि 10 घण्टा बन्द गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुनु निजी क्षेत्रका लागि सुखद भएको बताए। उनले निजी क्षेत्रले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न बारम्बार सरकारसँग माग गर्दै आएको भन्दै काठमाडौँको विमानस्थल विस्तारको क्रममा उडान कटौती गरी भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुनु निजी क्षेत्रका लागि सकारात्मक भएको उल्लेख गरे। उनले पर्यटन आगमनको सिजनको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्नुपर्ने अवस्था भएकाले काठमाडौँ आउने पर्यटकमा कमी देखिएको बताए। उनले पर्यटन सिजनको समयभन्दा अन्य समयमा विमानस्थल विस्तार गर्न व्यवसायीहरूले माग गरेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको हस्तक्षेपपछि अन्तर्राष्ट्रिय हवाई भाडामा सुधार आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन अवधि कम भएसँगै हवाई टिकटमा भएको कालोबजारीपूर्ण स्थितिमा आंशिक रूपमा सुधार भएको पर्यटन व्यवसायी बताउँछन्। यद्यपि यसको लाभ कुर्न भने एक महिनाभन्दा धेरै समय कुर्नुपर्ने देखिएको व्यवसायीहरू बताउँछन्। विमानस्थल सञ्चालनको समय कम हुन सुरु भएको गत शुक्रबारदेखि हो। त्योभन्दा अघिदेखि नै हवाई भाडा बढ्न थालिसकेको थियो। काठमाडौँ दिल्लीको एकतर्फी टिकट नै 60-70 हजारसम्म पुगेको थियो। प्राधिकरणको हस्तक्षेपपछि नोभेम्बर महिनाका लागि दिल्ली जाने भाडा 40-50 हजारसम्म झरेको हिमालयन क्लब टुर्स एन्ड ट्राभल्सका प्रबन्ध निर्देशक विष्णु पाण्डे बताउँछन्। डिसेम्बर दोस्रो साताका लागि भने यो भाडा 19-20 हजारसम्म आइपुगेको छ, उनको भनाइ छ। सामान्य अवस्थामा दिल्ली जाने भाडा 13 देखि 15 हजारसम्म पर्ने गरेको थियो। Nepal Association for Travel and Tours नाटाका सचिव समेत रहेका पाण्डेका अनुसार तत्कालै टिकट चाहिने हो भने अहिले पनि महँगो नै छ। सामान्य अवस्था हुँदा पनि जति छिटो टिकट चाहियो उति महँगो पर्छ। 10 घण्टा एयरपोर्ट बन्द हुन थालेपछि डिमान्ड र सप्लाईको आधारमा पनि भाडा बढेको थियो। यो बाहेक अस्वाभाविक रूपमा बढेको भाडा चाहिँ नियन्त्रणमा आउने देखिएको छ। पाण्डेका अनुसार अहिले भाडा दर घट्नुमा टिबिए प्रणाली खारेज हुनु मुख्य कारण हो। एउटै ट्राभल कम्पनीलाई एकमुष्ट टिकट बेच्न नपाउने भएपछि टिकट होल्ड गरेर महँगोमा बेच्न पाइएन, त्यही भएर भाडा घटेको उनको भनाइ छ। नोभेम्बरसम्म चाहिँ धेरै टिकट बुकिङ भइसकेको र कतिपय एयरलाइन्सले निर्णय हुनुभन्दा अगाडि नै एकमुष्ट रूपमा टिकट किनिसकेको कारणले अपेक्षित रूपमा भाडा घट्न नसकेको देखिन्छ। पाण्डेका अनुसार दिल्ली जस्तै अन्य गन्तव्यमा समेत भाडा वृद्धिको अनुपात लगभग उस्तै छ। चीन जाने वा त्यहाँ ट्रान्जिट बनाएर अन्य देश जानेहरूको भाडा टिकट भने अरूको तुलनामा कम मात्रै महँगिएको छ। त्यसो त अहिले दिल्लीमा कट्टा भएका केही उडानहरू प्राधिकरणले समायोजन गरेको छ। उता भैरवाबाट समेत उडान सुरु हुँदा समेत यसले भाडा दर नियन्त्रणमा सहयोग पुगेको देखिन्छ। संस्थागत विद्यालयहरूको संगठन हिसान, प्याप्सन र एनप्याप्सनले छात्रवृत्ति सम्बन्धी निर्णय नसच्याए शैक्षिक संस्था बन्द गर्ने चेतावनी दिएका छन्। जनकपुरधाम उपमहानगरपालिकाले छात्रवृत्ति वितरण कार्यविधि 2074 जारी गरी छात्रवृत्ति पाएका विद्यार्थीसँग रजिस्ट्रेसन शुल्क र परीक्षा शुल्क मात्र पाउनुपर्ने निर्णय गरेको भन्दै निजी शिक्षालय सञ्चालकहरूले विरोध जनाएका हुन्। सोमबार पत्रकार सम्मेलन गरी तीनवटै संगठनले उपमहानगरपालिकाले कक्षा 11 र 12मा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीहरूका लागि गरेको शुल्क सम्बन्धी निर्णय मान्य नहुने चेतावनी दिएका छन्। हिसान धनुषाका अध्यक्ष सञ्जीव कुमार ठाकुरले शैक्षिक सत्र 2081-82 को प्रारम्भमा उपमहानगरपालिकासँग छलफल गरी शिक्षा ऐन 2074 अनुसार नामाङ्कन शुल्क, मासिक शुल्क र आन्तरिक परीक्षा शुल्क बाहेक अन्य शुल्क लिन सकिने सहमति भएको स्मरण गरे। तर पछिल्लो समय नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ धनुषाको दबावमा उपमहानगरपालिकाले रजिस्ट्रेसन र परीक्षा शुल्क मात्र लिन पाउने निर्णय गर्नु गलत भएको उनको भनाइ छ। उपमहानगरको निर्णयले छात्रवृत्तिमा विद्यार्थी पढाउन मुस्किल भएको उनीहरूको जिकिर छ। मोडेल क्याम्पसका सञ्चालक वीरेन्द्र शाहले चालु शैक्षिक सत्रमा उपमहानगरको 13 भदौ 2081 कै निर्णय अनुसार शुल्क लिन पाउनुपर्ने बताए। उपमहानगरले हालै गरेको नयाँ निर्णयलाई अध्ययन र परामर्श पश्चात आगामी शैक्षिक सत्र 2082-83 देखि मात्र लागू गर्न उनले सुझाव दिए। हालको निर्णय नसच्याए जनकपुरधाम उपमहानगरपालिकाका सम्पूर्ण संस्थागत विद्यालयहरू अनिश्चितकालका लागि बन्द गरी आन्दोलनमा उत्रने तीनवटै संगठनले चेतावनी दिएका छन्। प्रहरीले नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा कार्यरत एकजना चिकित्सकलाई पक्राउ गरेको छ। सहकर्मी डाक्टरले नै यौन दुर्व्यवहार गरेको भन्दै प्रहरी समक्ष जाहेरी दिएपछि उनलाई पक्राउ गरिएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। कार्यस्थल एउटै हुँदा पीडितको परिचय खुल्न सक्ने भएकाले प्रहरीले पक्राउ पर्ने डाक्टरको नाम खुलाएको छैन। बानेश्वर प्रहरीका एक अधिकृतले यो घटना तिहार अघिकै भएको बताए। अनुसन्धान पनि लगभग अन्तिम चरणतिर पुगिसकेको छ, उनले भनेका छन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 22.14 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2760 अङ्कमा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 77 करोड रुपियाँमा कारोबार भएकोमा सोमबार 11 अर्ब 31 करोडको कारोबार भयो। कुल 143 कम्पनीको मूल्य बढ्दा 92को घट्यो भने 9को स्थिर रह्यो। यस दिन क्षेत्रगत सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ। माइक्रो फाइनान्स सूचक सबैभन्दा धेरै 3.2% बढ्यो। त्यस्तै बैंकिङ 1.04, लगानी 1.28, जीवन बीमा 1.66, उत्पादन 0.01, अन्य 0.21 र व्यापार समूह 0.73% बढे। निर्जीवन बीमा 0.22, विकास बैंक 0.10, फाइनान्स 0.30, हाइड्रोपावर 0.05% घटे। 8 कम्पनीको मूल्य 10% बढ्यो। सपोर्ट माइक्रो फाइनान्स, सामुदायिक लघुवित्त, गुराँस लघुवित्त, मानुषी लघुवित्त, सृजनशील लघुवित्त, माछापुच्छ्रे बैंक, कुथेली बुकरी स्मल हाइड्रोपावर र सिवाइसी लघुवित्तको मूल्य 10% बढ्यो। गुडविल फाइनान्सको 9.8 तथा नारायणी विकास बैंकको 9.6% मूल्य बढ्यो। इस्टर्न हाइड्रोपावरको मूल्य 10% घट्यो। समृद्धि फाइनान्सको 9.7, सानीमा जीआईसी इन्सुरेन्सको 4.1% घट्यो। कारोबार रकमका आधारमा Sahas Urja, Himalayan reinsurance, Arun valley hydropower, Sanima Mai hydropower र समृद्धि फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। आइतबार साँझ सिरियाको राजधानी दमास्कस नजिकै इजरायली हवाई आक्रमणमा महिला र बालबालिकासहित 7 सर्वसाधारणको मृत्यु भएको छ। साथै अन्य 20 जना घाइते भएको देशको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार साँझ करिब 5 बजे स्थानीय समयमा इजरायलले आक्रमण गरेको थियो। दमास्कसको ग्रामीण इलाकामा सैयदाब जायनाब क्षेत्रमा रहेको आवासीय भवनलाई लक्षित गर्दै आक्रमण गरेको थियो। आक्रमणले निजी सम्पत्तिमा पनि ठूलो क्षति पुगेको छ। Syrian Observatory for Human Rights बेलायतमा रहेको युद्ध पर्यवेक्षकले यसअघि उक्त क्षेत्रमा लेबनानी नागरिक र हिजबुल्लाह सदस्यहरू बसोबास गर्ने आवासीय भवनको फ्ल्याटमा आक्रमण भएको रिपोर्ट गरेको थियो। सिरियाको राजधानीको दक्षिणमा अवस्थित सैयदाह जायनाब एक प्रमुख सिया तीर्थस्थलको घर हो, जो विगतमा इजरायली आक्रमणको निशाना बनिसकेको थियो। अमेरिकी राष्ट्रपति निर्वाचनमा पराजय भोगेकी डेमोक्रेटिक पार्टीकी उम्मेद्वार तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई लिएर विभिन्न खुलासा भइरहेका छन्। उनकै पार्टीका नेताहरूले यो चुनावमा पानी जसरी पैसा बहाएको आरोप उनीमाथि लगाएका छन्। उनीमाथि करोडौं रुपियाँ ऋण रहेको खबर पनि आएको छ। पछिल्लो खबर अनुसार कमला ह्यारिसको टोलीले सेलिब्रेटी ओपराह विनफ्रेको प्रोडक्सन हाउसलाई चुनावी प्रवर्धन सहयोगका लागि $10 लाख दिएको थियो। नेपाली रुपियाँमा यो झण्डै 13 करोड 53 लाख हुन आउँछ। ह्यारिसले अक्टोबर 15मा $10 लाख भुक्तानी दिएको वासिङटन परीक्षकको एक रिपोर्टले दावी गरेको छ। चुनावी अभियानका क्रममा ओपराह विनफ्रेले कमला ह्यारिससँग अन्तर्वार्ता लिएकी थिइन्। त्यसपछि उनी आफ्नो अन्तिम चुनावको दिन फिलाडेल्फियामा कमला ह्यारिससँग स्टेजमा पनि देखिएकी थिइन्। यसपालिको चुनावमा विनफ्रेले ह्यारिसलाई खुलेर समर्थन गरेकी थिइन्। एलेक्स कुपरको कल हर ड्याडीमा ह्यारिसको टोलीले उनका लागि विशेष सेट बनाउन लगाएको खुलासा पनि समाचारमा गरिएको छ। यसका लागि ठूलो रकम भुक्तानी गरिएको बताइएको छ। यो अन्तर्वार्ता पनि अक्टोबरमा प्रसारण भएको थियो। वासिङटनको एउटा होटलको कोठामा यसको सुटिङ गरिएको थियो। ह्यारिसको टोलीले स्विङ स्टेटमा मतदातालाई आकर्षित गर्न करिब $2 करोड खर्च गरेको भन्दै न्युयोर्क टाइम्सले समाचार छापेको थियो। चुनाव प्रचारका क्रममा ह्यारिसले गरेको खर्चलाई लिएर अहिले अमेरिकामा हंगामा सुरु भएको छ। आफ्नै दलका नेताहरूले उनीमाथि प्रश्न उठाइरहेका छन्। हालै डोनाल्ड ट्रम्पले पनि कमला ह्यारिसको मजाक उडाएका थिए। ह्यारिस उच्च कर्जामा रहेको खबर पनि आइरहेको छ। यसैबीच ट्रम्पले आफ्नो चुनाव प्रचार प्रसार टोलीसँग टन्नै पैसा भएको र माग्छौ भने पैसा दिन्छु भनेर ह्यारिसको खिल्ली उडाएका थिए। अब पालो खेलखबरको। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टा सेक्युरिटी अफिसर खटाउने भएको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै क्यानका सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लाइजन अफिसर खटाउने जानकारी दिए। यसका लागि नेपाल प्रहरीका महानिरीक्षक आइजिपीसँग कुराकानी भइरहेको उनको भनाइ छ। गएको वर्ष आयोजना भएको नेपाल T20 fixing विवादमा परेको थियो। गएको वर्ष आयोजना भएको नेपाल T20 fixing विवादमा परेको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8वटा टोली सहभागी हुने एनपीएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ। लुम्बिनी लायन्सले नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाललाई आफ्नो टोलीको ब्रान्ड एम्बेसेडरमा नियुक्त गरेको छ। स्वामित्व फर्चुन हेल्थ केयर प्रणालीको स्वामित्वमा रहेको लुम्बिनीले सोमबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै हमाललाई ब्रान्ड एम्बेसेडरमा नियुक्त गरेको जनाएको हो। हमालले लुम्बिनीसँग आबद्ध हुन पाउँदा निकै खुसी लागेको उल्लेख गर्दै लुम्बिनीले यस सिजनमा राम्रो प्रदर्शन गर्ने आशा रहेको बताए। उनले भने, नेपाल क्रिकेट एकताबद्ध भएकोमा खुसी लागेको छ। सबै पदाधिकारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। सबै टिमहरूलाई सफलताको शुभकामना समेत दिन चाहन्छु। अब हेरौँ लायनले कतिको रोयर गर्छ। लायनसँग जोडिन पाउँदा एकदम खुसी छु। लुम्बिनीको मार्की खेलाडी राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल हुन्। नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित नेपाल प्रिमियर लिग मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। नेपाल क्रिकेट फाउन्डेसनको आयोजना तथा क्रिकेट विथ बाउन्ड्रीको सहयोगमा भएको प्रथम नेपाल हब महिला T20 cricket प्रतियोगिताको अन्तिम खेलमा सोमबार पाहुना टोली राजविराज विजयी भएको छ। अन्तिम खेलमा राजविराज विजयी भए पनि 3 खेलको श्रृङ्खला भने विराटनगरले 2-1 जितेको छ। श्रृङ्खलाको पहिलो र दोस्रो खेलमा विराटनगर विजयी भएको थियो। सोमबार विराटनगरको मेलिबोर्न ज्वाला क्रिकेट मैदानमा भएको अन्तिम खेलमा राजविराजले घरेलु टोली विराटनगरलाई 8 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि रानु राजवंशीले 22 र काजल राजवंशीले 10 रनको योगदान गरे। राजविराजकी सुस्मिता यादवले 2 तथा अपेक्षा यादव, दिपा राम र साक्षी यादवले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा ओर्लिएको राजविराजले 17.1 ओभरमा केवल 2 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। राजविराजका लागि प्लेयर अफ the match घोषित साक्षी यादवले 54 बलमा 1 छक्का र 6 चौकाको मद्दतले अभिजित 56 रन बनाइन्। वन्दना यादवले पनि अभिजित 8 रनको योगदान गरिन्। विराटनगरकी सानु राजवंशीले 1 विकेट लिइन्। राजविराजकी साक्षी यादव प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित भइन्। राजविराजकी अपेक्षा यादव प्रतियोगिताको उत्कृष्ट बलर घोषित भइन्। प्रतियोगिताका विजयी टोली र खेलाडीहरूलाई कोशी प्रदेश क्रिकेट संघका अध्यक्ष सर्वजित राज पाण्डे र मोरङ जिल्ला क्रिकेट संघका अध्यक्ष महमुद सादबाबु कुरैशीले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तनावले स्मरण शक्तिमा कस्तो असर पार्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। जीवनमा तनाव नै नहुने भन्ने हुँदैन। सामान्य तनाव हुनु स्वाभाविक पनि हो, तर यसको पनि आफ्ना सीमा छन्। दीर्घकालीन तनावले मस्तिष्कको कार्य सम्पादनमा नकारात्मक प्रभाव पार्न सक्छ, जसमा स्मरण शक्ति पनि पर्छ। जब तनाव असीमित हुन थाल्छ तब मान्छेमा समस्याको घेरामा पर्न थाल्छन्। तनावको अवस्थामा शरीरमा कोर्टिसोल नामक तनाव हर्मोन निस्कन्छ र शरीरका अन्य धेरै हर्मोन पनि असन्तुलित हुन्छन्। यस्तो अवस्थामा शारीरिक र मानसिक दुवै स्वास्थ्यमा असर पर्छ। तनावले मस्तिष्कलाई पनि सिधा असर गर्छ र स्मरण शक्तिमा नकारात्मक असर पर्न सक्छ। लामो समयसम्म तनावमा रहँदा मानिसको मस्तिष्कको कार्यमा नराम्रो असर पर्छ, जसकारण कतिपयलाई कुरा सम्झिन समस्या हुन्छ। यो अवस्थाले व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। लगातारको काम वा अन्य तनावका कारण मानिसले चाँडै कुराहरू बिर्सन थाल्छ, जसले भविष्यमा ठूलो समस्या निम्त्याउन सक्छ। गम्भीर तनावले स्मरण शक्तिलाई कसरी असर गर्छ?
एकाग्रतामा कमी। दीर्घकालीन तनावका कारण मानिसको मस्तिष्क निरन्तर दबावमा रहन्छ, जसले ध्यान र एकाग्रतालाई कमजोर बनाउँछ। जब मस्तिष्क पूर्णतया तनावसँग व्यवहार गर्न व्यस्त हुन्छ, यसले नयाँ जानकारी सम्प्रेषण गर्न र सम्झिन गाह्रो हुन्छ। दीर्घकालीन स्मरण शक्तिमा प्रभाव। निरन्तर तनावको सामना गर्दा दीर्घकालीन स्मरण शक्तिमा असर पर्न सक्छ। व्यक्तिलाई पुराना घटना सम्झिन गाह्रो हुन थाल्छ। जब व्यक्तिले आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा समस्या सामना गर्न थाल्छ, बिस्तारै यो अवस्था झनै गम्भीर हुन्छ। हाइपोक्याम्पस नयाँ स्मरण बनाउन र पुरानो स्मरण ल्याउन महत्त्वपूर्ण मस्तिष्क क्षेत्र हो। दीर्घकालीन तनावको प्रभावले विशेष गरी कमजोर हुन्छ। जब शरीर लामो समयसम्म तनावमा रहन्छ, तनाव हर्मोन कोर्टिसोलको स्तर बढ्छ। लामो समयसम्म कोर्टिसोलको उच्च स्तरले हाइपोक्याम्पसको भाग सुक्दै जान सक्छ, जसले नयाँ स्मरण बनाउने र पुरानो स्मरण ल्याउने क्षमतालाई कमजोर बनाउँछ। भावनात्मक परिवर्तनहरू महसुस गर्नु। दीर्घकालीन तनावले एमिगडालालाई पनि असर गर्छ। एमिगडाला स्नायु कोशिकाहरू मिलेर बनेको बदाम आकारको मस्तिष्कमा रहेको अङ्ग हो, जसले दिमागमा हुने भावनात्मक र आवेगलाई नियन्त्रण गर्ने काम गर्छ। यसकारण एक व्यक्तिले जीवनमा खराब चिजहरू अझ स्पष्ट रूपमा सम्झन्छ, जबकि सकारात्मक अनुभवहरू बिर्सन सजिलो हुन्छ। यसले भावनात्मक असन्तुलन सिर्जना गर्न सक्छ। न्युरोजेनेसिसमा अवरोध। दीर्घकालीन तनावले न्युरोजेनेसिसको प्रक्रियालाई अवरोध गर्न सक्छ, जुन मस्तिष्कमा नयाँ न्युरोनहरूको जन्म हो। न्युरोजेनेसिसको कमीले स्मरण शक्ति र सिक्ने क्षमतालाई नकारात्मक असर गर्न सक्छ। सिनेप्टिक प्लास्टिसिटीमा कमी। सिनेप्टिक प्लास्टिसिटी न्युरोनहरू बीचको जडान सिनेप्स बलियो वा कमजोर हुने क्षमता सिक्ने र स्मरणका लागि आवश्यक छ। दीर्घकालीन तनावले सिनेप्टिक जडानहरूलाई कमजोर बनाउन सक्छ, जसले स्मरण बनाउन र ल्याउन गाह्रो बनाउँछ। कमजोर स्मरण शक्तिलाई तनावबाट जोगाउने उपाय। दैनिक ध्यान र योग गर्नाले तनाव कम हुन्छ। साथै डिप ब्रिदिङ एक्सर्साइजले चिन्ता र अत्याधिक उत्तेजना कम गर्न मद्दत गर्छ। स्मरण शक्ति बलियो बनाउन र तनाव नियन्त्रण गर्न निद्रा धेरै महत्त्वपूर्ण छ। त्यसैले पूर्ण र गहिरो निद्रा सुत्नुपर्छ। राति 7 देखि 8 घण्टा निदाउनुपर्छ। मस्तिष्कलाई सक्रिय राख्न सन्तुलित आहार खानुपर्छ। पोषक तत्त्वले भरिपूर्ण सन्तुलित आहारको सेवनले मस्तिष्कको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। एन्टिअक्सिडेन्टहरू, स्वस्थ बोसो, भिटामिन र खनिजले मस्तिष्कलाई राम्रोसँग काम गर्न आवश्यक ऊर्जा र पोषण प्रदान गर्छ। हरेक दिन शारीरिक गतिविधि बढाउने। शारीरिक गतिविधिले थप सतर्कता महसुस गर्न मद्दत गर्छ, साथै थकान कम गर्छ। एरोबिक व्यायामले तनावग्रस्त व्यक्तिहरूमा स्मरण शक्ति सुधार गर्न मद्दत गर्छ। साथीभाइ र नजिकका व्यक्तिहरूसँग सामाजिक सम्बन्ध कायम राख्नुपर्छ। सामाजिक सम्बन्ध कायम राख्दा मस्तिष्क स्वास्थ्यमा सुधार हुन्छ। सामाजिक गतिविधिहरूमा संलग्न हुनु, मानिसहरूसँग अर्थपूर्ण कुराकानी गर्नु र सहयोगी सम्बन्धहरू निर्माण गर्नाले संज्ञानात्मक कार्य बढाउन सक्छ, जसले मस्तिष्कको उत्पादकतामा सुधार गर्छ। नियमित स्वास्थ्य परीक्षण पनि महत्त्वपूर्ण छ। नियमित स्वास्थ्य जाँच गराउँदा मस्तिष्क स्वास्थ्यलाई असर गर्ने अवस्थाहरू पत्ता लगाउन र व्यवस्थापन गर्न मद्दत गर्न सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तनावले स्मरण शक्तिमा कस्तो असर पार्छ यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।